नमस्ते, 안녕하세요। आज हामी 29 पाठको आदि पढिसक्यौँ। अब यहाँ आदिबाट हैन यहाँसम्म पढिसकेको थियो हामीले। आज थेवाईबाट गर्छौँ है। त्यही बजाएर सुनौँ हैन, के भन्छ 170।
왕민 씨, 한국에서는 식사할 때 밥그릇을 들고 먹으면 안 돼요.
के भनेछ भने वानमिजी भनेको लागि है, 한국에서는 कोरियामा चाहिँ शिक्षा हाल्थे खाना खाँदाखेरि 밥그릇을 들고 먹으면 안 돼요। भातको कचौरा चाहिँ उचालेर खायो भने हुँदैन भनेर चाहिँ।
정말이에요? 저는 몰랐어요.
정말이요 भनेको साँच्चै हो भनेको ल। छनुन 몰랐어요 भनेको मलाई चाहिँ थाहा भएन भनेको है।
저도 처음에는 몰라서 실수를 많이 했어요.
छदो भनेको म पनि ल। छौमेन भनेको सुरुमा चाहिँ 몰라서 थाहा नभएर सिल्सुरुल मानिएसयो भनेको सिल्सु भनेको गल्ती धेरै गरे भनेको।
한국에서 식사할 때 지켜야 하는 예절이 또 있어요?
한국에서 कोरियामा शिक्षा हाल्थे खाना खाँदाखेरि शिक्षा खानु 예절 भनेको पालन गर्नुपर्ने मर्यादा है, शिष्टता। तो इसयो तो भनेको अझ छ है। अर्को हेर्ने
식사할 때 큰 소리를 내면 안 돼요.
शिक्षा हाल्थे भनेको खाना खाँदाखेरि भनेको ल। खुनसोरी भनेको ठुलो आवाज, नेमेन आन्थ्यो भने निकाल्यो भने हुँदैन भन्छ है।
또 코를 풀면 안 돼요.
अनि फेरि त्यो भनेर अनि फेरि अनि भनेर ल। खोरुल फुलमेन आन्थ्यो, खोरुल फुल भनेको त्यो नाकहरू चाहिँ अब चाहिँ सिगार नाक बजाएर सिगार फाल्यो भने हुँदैन भनेको ल।
알겠어요. 고마워요.
आल्केसयो भनेको हुन्छ बुझे, कुमा भयो भनेको धन्यवाद भनेको है। यिनीहरू कुराहरू यसरी अब यसरी उचालेर पनि खानु हुँदैन है। यसले उचालेर खाएर नि त उसले चाहिँ अब यसरी कोरियामा चाहिँ उचालेर खायो भने हुँदैन भन्छ, उसले चाहिँ उचालेर आएछ है। के भन्छ वाङ्मी सिनुन 한국에서 शिक्षा 예절 중 어떤 것을 지키지 않았어요 है। वाङ्मीजीले चाहिँ कोरियाको खाना खाने मर्यादाको मध्येमा अत्तन गसुल कस्तो कुराहरू चाहिँ उसले छिकिसी आएछ हैन, पालना गरेन भन्दैछ हैन। वाङ्मीले के पालना गरेन? अब फापको सुरु हैन ठुलो मगसयो हैन, भातको कचराले उचालेर खायो है, त्यो उसले त्यो पालना गरेन, उसलाई थाहा भएन हैन, मल्ला छ भने थाहा भएन है। अर्को चाहिँ 한국의 식사 예절 무엇이 있어요 है, कोरियाको खाना खाने मर्यादा कस्तो छ, के छ है। के छ एउटा शिक्षा हाल्दै खुनछुरी नेमेन आन्देऊ है, ठुलो आवाज निकालेर खायो भने हुँदैन हैन। त्यो खोरुल फुलमेन आन्देऊ, अनि खोफुल भने त्यो सिगानहरू होइन फ्याल्दा हुँदैन भनेको है। नाकहरू अब बजाएर सिगान फाल्छ नि त, फेरि खोरु फुलमेन आन्देऊ है, त्यही भनेको। घिनाउँछ अब सिगान फ्याल्दाखेरि घिनाइहाल्छ नि त होइन खाँदाखेरि। ल ल अरू के छ भने छेसी थेन भने त्यो प्रस्तुत गरेको यो बराया चाहिँ हरेङ प्रयोग गरेर थेवाए बस्यो भनेको कुरा गरी हेर्नुहोस् भन्छ ल। अरुण आप भन्दैछ ठुलोबाट अगाडि होइन, अरुण आपे छ भने ठुलोबाट अगाडि खाडी कोको भनेको खुट्टालाई चाहिँ यसरी खप्टाएर आन्जतो थियो बस्दा पनि हुन्छ भनेछ है। आनियो अह थारी कोको आन्जुमेन आन्देयो, खुट्टालाई खप्टाएर होइन पोल्काएर बस्यो भने हुँदैन भन्छ है। पुरै हो र मोल्लासयो भनेको थाहा भएन भनेको है। थारी कोको आन्तरिया रहेछ है, आन्जुमेन आन्दे हो भन्ने लेख्छ। अब हामीले त्यस्तै गर्नु पर्यो। शिक्षा छारी होइन भनेपछि शिक्षा छारी हेर्छ लेख्ने है। शिक्षा छारी हेर्छ भनेको खाना खाने ठाउँमा थारी कोको आन्जातो थियो भन्ने ठाउँमा हामीले अरुण बोथ मन्जा फाबुल यसरी मगदो थियो होइन। यो चाहिँ के त यो खाए पनि हुन्छ भन्ने होइन। आनियो होइन, आनियो लेख्ने होइन। अरुण बोथ मन्जा फाबुल मगुमेन आन्देयो मगतो मगतो के त अब मगुमेन लेख्नु पऱ्यो है। मगुमेन आन्देयो भनेर चाहिँ हामी के लेख्नु पऱ्यो, यहाँ लेख्नु पऱ्यो। ल ठुलो बडाभन्दा अगाडि होइन भात खाए पनि हुँदैन लेख्ने। फाबुल मगुमेन आन्देयो। खुरेयो भनेको हो र साँच्चै होइन। मोल्लासयो भनेको थाहा भएन भनेको है। यहाँ के भन्छ, खुदोङ्गान भनेको हालसम्म होइन, छाले छिनेसयो भनेको आरामै हुनुहुन्थ्यो, सन्चै हुनुहुन्थ्यो है। खुदोङ्गान भनेको हालसम्म सन्चै हुनुहुन्थ्यो, अहिलेसम्म सन्चै हुनुहुन्थ्यो भनेको। ल उनीहरू धेरै पछि अब छुटेर भेट हुँदाखेरि त्यसो भन्ने। ल तुवान्ची तुवान्ची होइन ओरे मानिने हो भनेको लामो समय भेट भयो त, लामो समयपछि भेट भयो नि भनेको है। खुवाङ्गे छाल थाने वास्यो, खुवाङ भनेको गाउँमा राम्रोसँग गएर आउनुभयो भन्छ होइन। ने हजुर खजानी, खजानी भनेको अब म्यानेजरज्यू भनेको नि। अब खुदोङान, खुदो भनेको हालसम्म होइन, अहिलेसम्म चाहिँ छाल छिने ससयो, सन्चै हुनुहुन्थ्यो, आरामै हुनुहुन्थ्यो भनेको है। खुदो भन्छ उनीहरू अब छुट्यो होइन, छुटेर अब पछि फेरि लामो समयपछि भेट भयो, अनि त्यसपछि त्यो अवधिभित्र भनेको खुदोङान भनेको ल, यो अवधिभित्र भनेको छाल छिने ससयो सन्चै हुनुहुन्थ्यो भनेको ल। सुन्ने
그동안 잘 지내셨어요?
토안 씨, 오랜만이네요. 고향에 잘 다녀왔어요?
네, 과장님. 그동안 잘 지내셨어요?
그동안 잘 지내셨어요 भनेको त्यही है। ल अब आयो हाम्रो 청बमुना। ल कोरियाको के रहेछ यो, खोङकोङ सेङवाल यजल रहेछ। ल खोङखोङ सेङवाल यजल, खोङखोङ भनेको सार्वजनिक हो क्या है। खोङखोङ भनेको सार्वजनिक है। सेङवाल भनेको यो अब जीवनयापन। ल जीवनको मर्यादा भनेर ल, सार्वजनिक जीवनयापनको मर्यादा है। खोङखोङ सेङवाल यजल, खोङखोङ भनेको चाहिँ अब सार्वजनिक भयो होइन, सेङवाल भनेको जीवनयापन भयो, यजल भनेको मर्यादा अथवा शिष्टता भयो है। उता चाहिँ कोरियामा चाहिँ कस्तो भने यसरी अब एकदम सार्वजनिक स्थलमा चाहिँ होइन एकदम मर्यादा अब पालना गर्छ कोरियनहरूले है। बसतिर होइन, बसतिर, ट्रेनतिर होइन, अब बस स्टेसनतिर, ट्रेन स्टेसनतिर ठुलो आफूभन्दा ठुलो मान्छे छ भने छोडिदिन्छ, बुढाबुढी छ भने सिट छोडिदिन्छ ट्रेनहरू बसतिर है। त्यो फोहोरहरू जहीँ तहीँ फ्याल्दैन है। यो जस्तै अब खाएको कुराहरू होइन कता डस्टबिनै गएर फ्याल्छ क्या, बरु बोकेर हिँड्छ, गएर डस्टबिनै गएर फ्याल्छ, बुझ्यो? ल त्यसको बारेमा छ होइन। कोरियनहरू एकदम अब सिभिलाइज हुन्छ अलिकति, त्यसको बारेमा हेर्ने। ल थारुङ चारामेगे अरू मान्छेलाई फिहे भनेको बाधा। ल फिहे भनेको बाधा, हानि है, छुजी हानेको है। छुदा भनेको दिनु है, छुजी आनको नदिएर है, अरू मान्छेलाई चाहिँ बाधा नदिएर सरो छुवारोपके, सरो भनेको एक आपसमा होइन, छुवारोपके भनेको मिलेर भनेको ल, छुवारोपके मिलेर अथवा मिल्ने गरी होइन। साल्गी वेस होइन बस्नको लागि चाहिँ भनेको, साल्दा भनेको बस्नु, साल्गी वेस भनेको बस्नको लागि होइन। खोङखोङ सेङवाङ भनेको, खोङखोङ भनेको सार्वजनिक जीवनयापन है, येजल भनेको मर्यादा शिष्टता, सिखया हामीदा भनेको पालन गर्नुपर्छ होइन। एक आपसमा अब मिलेर बस्नको लागि के त खोङखोङ सेङवाल भनेको सार्वजनिक जीवनयापनलाई चाहिँ होइन, जीवनयापनको मर्यादा चाहिँ पालना गर्नुपर्छ है। के मिलेर अथवा होइन मिल्ने गरी होइन बस्नको लागि चाहिँ सार्वजनिक चाहिँ जीवनयापनको मर्यादा पालना गर्नुपर्छ है। ल खेजुङ खेदुङ, खेजुङ खेदुङ भनेको त सार्वजनिक यातायात है, सार्वजनिक यातायात ल। इयोङ हाल्ते भनेको प्रयोग गर्दाखेरि, खुन सोरिरो भनेको ठुलो आवाजमा होइन, इयागी हाकन कुराकानी गर्ने वा है, सिकुरक्के भनेको होहल्ला गरेर है, छना थोङवारुल, छना थोङ भनेको फोनमा चाहिँ कुराकानी है, हेसरुन गरेर चाहिँ होइन, आन्देन मिदा हुँदैन भन्छ है। सार्वजनिक स्थल भनेको यो भनेको बस, ट्रेन होइन चढिन्छ नि, त्यतिखेर अब के हो त अरूलाई डिस्टर्ब हुन्छ नि त होइन, त्यतिखेर ठुलो आवाजले कुरा पनि नगर्ने होइन, कराउँछ र गरिहाल्यो पनि कराउँछ होइन। सिकुरक्के भनेको अब त्यो एकदम होहल्ला गरेर चाहिँ आवाज कडा कडा निकालेर फोन गऱ्यो भने चाहिँ आउँदैन त, अरूलाई अब डिस्टर्ब हुन्छ नि त होइन। खुरिगो, खुरिगो ख्योथोङ याक्चा होइन, त्यो भने यातायात याक्चा भनेको नि कमजोर ल, कमजोर व्यक्ति, उयो भनेको लागि ल, बुझ्यौ। ख्योथोङ याक्चा भनेको यातायातको कमजोर व्यक्ति उयोको लागि है। छिजङथेन भनेको नि तोकिदिएको क्या, छिजन्ते भनेको होइन तोकिएको होइन, छारिए सिटमा चाहिँ होइन। थेदोरोक भनेको सकेसम्म होइन, है सकेसम्म हुनेसम्म होइन। आन्ता भनेको बस्नु, आन्ची मारा हामीले भनेको चाहिँ बस्नु हुँदैन भनेको है। है माल्दा भनेको चाहिँ नेगेटिभ आउँछ क्या, आन्जी माल्दा भने नबस्नु भनेको, आन्ता भनेको बस्नु, आन्जी मारा भनेको होइन बस्नु हुँदैन भनेर है, बुझेको बुझेन। खुरीको अनि खेतो याक्चा यातायातको त्यो कमजोर व्यक्तिको लागि चाहिँ तोकिएको सिटमा चाहिँ सकेसम्म भएसम्म चाहिँ आन्जी मारा हुँदा बस्नु हुँदैन है, अथवा नबस्नु पर्दछ भनेको है। पसुना छ्यासलेछ बस अथवा ट्रेनमा है। थारी भनेको खुट्टा है, फल्लीको भनेको फिजारा है, फिजारा है। आङ्कना बस्ने अथवा नेमसेगा नानु भनेको है गन्ध आउने, उम्सिकुल भनेको खानेकुरा चाहिँ मौनुगत्तो भनेको खानेकुरा पनि, थारुन सारामागे अरू मान्छेलाई फेरि छुरुन भनेको बाधा दिने, हेङदोङ हिँड्दा भनेको यो चाहिँ व्यवहार हो भनेर ल, हेङदोङ हिँड्दा भनेको व्यवहार हो, बुझ्यो। ल एकपल्ट सर हेर्ने है, कोरियाको के छ यो सार्वजनिक जीवनयापनको मर्यादाहरू। थारुन सारामागे अरू मान्छेलाई फे चुजी आनको होइन बाधा हानी नदिएर सरो छोआरोपके एकासमा मिलेर साल्गी वेसनुन बस्नको लागि चाहिँ खोङखोङ सेवाले जल भनेको सार्वजनिक जीवनयापनको मर्यादालाई चाहिँ सिका हामीदा पालन गर्नुपर्दछ। खेचुङ खेदुङ हुन् सार्वजनिक यातायातलाई होइन यो मालते प्रयोग गर्दाखेरि चाहिँ 큰 소리로 이야기하거나 ठुलो आवाजले चाहिँ कुरा गर्ने वा सिक्रक्के भनेको हो हल्ला गरेर 전화 통화를 해서는 안 됩니다. फोनमा कुराकानी गर्दा चाहिँ हुँदैन है। 그리고 교통약자를 위해 हैन, अनि यातायातको कमजोर व्यक्तिलाई हैन, व्यक्तिको लागि है, 지정된 भनेको तोकिएको छारिनुन सिटमा चाहिँ थेदोरो सकेसम्म भएसम्म चाहिँ आन्ची मारा हामीदा बस्न हुँदैन है, अथवा नबस्नु पर्दछ भनेको। 버스나 지하철에서 बस अथवा त्यो सबवे ट्रेनमा 다리를 벌리고 앉거나 खुट्टालाई फिजाएर बस्ने वा 냄새가 나는 음식 भनेको गन्ध आउने खानेकुराहरू चाहिँ 먹는 것도 है, खानेकुरा पनि 다른 사람에게 अरू मान्छेलाई 피해를 주는 행동입니다. बाधा दिने अथवा अरूलाई असर गर्ने एउटा के हो त यो व्यवहार हो भनेको है। अब गन्धहरू गनाउँछ, गनाउनु अरूलाई अप्ठ्यारो लाग्छ नि त, नराम्रो लाग्छ होइन गन्ध आउने कुराहरू। ल अर्को हेर्नु है, जस्तै आवाज पुरा निकालिरहेको छ, छेउछेउकोले हेर्दैछ नि त, डिस्टर्ब भयो नि त आवाज होइन, यस्तो गर्नु हुँदैन भनेको। ल यहाँ के भनेको छ भने आपाथुना अपार्टमेन्ट वा वान रुम खातुम, वान रुम भनेको एउटै कोठामा विभिन्न सबै सुविधाहरू भएको, किचन, बेडरुम, बाथरुम, टोइलेट सबै हुन्छ होइन। हो त्यो खोङदोङ छुतेके भनेको, खोङ भनेको सार्वजनिक आवासमा है, खोङदोङ भनेको यो पनि हो सार्वजनिक। ल छुतेक भनेको आवास है, है। सानो ख्यौङ्गेनु भनेको बस्ने अवस्थामा चाहिँ है, सार्वजनिक आवासमा होइन, बस्ने अवस्थामा चाहिँ इयो देखे भनेको इयुद भनेको नि छिमेकी। ल छिमेकीलाई फेरि छुजी आन्तोरोक है, बाधा चाहिँ नदिने गरी, थोरोक भनेको ने गरी भनेको ल, ने गरी, थौ भनेको अझ है, थौ भनेको अझ है, सिङ्गङ छाया हामीदा भनेको चाहिँ ख्याल गर्नुपर्दछ भनेर ल, यो त ख्याल गर्नु पर्दछ भन्छ क्या। आपार्टमा वान रुम जस्ता अब यो सार्वजनिक होइन आवश्यक भएर बसाएर चाहिँ है, यो भनेको चाहिँ यो छिमेकीलाई चाहिँ फेरि छुजी आन्तरोक बाधा नदिने गरी चाहिँ होइन, थौ अझ सिङ्गङ छ हामीदा ख्याल गर्नुपर्दछ भनेर चाहिँ है। ल छिबाने सनुन भनेको घरभित्र चाहिँ होइन, थेत्रोक भनेको भएसम्म सकेसम्म होइन, तिजी मारा हागो, तिदा भनेको दगुर्नु क्या, दौडनु, तिजी मारा हागो भनेको नदगुडेर भनेको है, तिजी माल्दा भनेको नदगुर्नु है, दौडिनु कुद्नु हो कि तिदा है। नुजुन फार्म भनेको नि राति अबेर भनेको है, राति 10 बजे 11 बजे 12 बजे नुजुन फार्म है। वा इरुन आच्छे भनेको एका बिहानै भनेको बिहानै है। छङ्सो गिना भनेको छङ्सो भनेको त भ्याकुम हो नि त यो त होइन। सेताकी भनेको त वासिङ मेसिन भयो है, भ्याकुम अथवा सेताकी है। भ्याकुम भनेको त्यो भुइँहरू सफा गर्ने भ्याकुम क्लियर हो होइन। जस्तै यहाँ चलाउँछ नि भ्याकुम, यो के हो त भ्याकुम, यो के हो त सेताकी हो होइन। यो के हो त सेताकी, यो भनेको त्यो छङ्सोकी। यसो चलाउनु हुँदैन भने है। सायङ हेसनुन आन्दोलिदा भनेको प्रयोग गर्दा यो त अब आवाज आउँछ त, पुरा आवाज आउँछ, वल्लोकोटा पल्लोकोटा पुरा सुन्छ, सुतिरहेको हुन्छ। राति अब 10-11 बजीतिर बजायो भने त होइन, सुतिरह्यो भने त डिस्टर्ब हुन्छ होइन। यो पनि पुरा कराउँछ, वासिङ पनि कराउँछ। अब एका बिहानै भने निन्द्रा डिस्टर्ब हुन्छ, 4-5 बजे नै चलायो भने त हो होइन, सुतिरहेको हुन्छ नि त, त्यही भएर डिस्टर्ब हुन्छ। यो चाहिँ कस्तो रहेछ भने हुँदैन चलायो भने। ल ल उमागिन टिभी होइन, उमा भनेको सङ्गीत भयो, म्युजिकहरू भयो होइन, टिभी होइन। खुबे भनेको ठुलो, थुल्दा भनेको पनि अन गर्नु ल, थुरो नुन भनेको अन गरिराख्ने होइन, गत्तो कुरा पनि 예위 없는 행동입니다 है। अन गरिराख्ने अथवा बजाइराख्ने भनेको छ ल। थुल्दा भनेको त्यो अन गर्नु बजाउनु पनि हुन्छ है। ल सङ्गीत तथा है, सङ्गीत अथवा टिभी। खुगे भनेको ठुलो है, ठुलो आवाज भन्नु खोजेको है। थुरनुन भनेको खोलेर राख्ने क्या है, अन गरेर राख्ने होइन, अन गरेर खोलेर है, खोलेर अथवा बजाएर भने ल। त्यो कुरा पनि के त 예위 없는 행동입니다। अरूलाई डिस्टर्ब हुन्छ नि त होइन, आवाज अब आउँछ कुरा डिस्टर्ब हुन्छ अनि पढिरहेको होला होइन, के गरिरहेको होला, डिस्टर्ब हुन्छ। थुकी विशेष फेरान्दा, फेरान्दा भनेको बारदेली हो क्या, बरन्डा होइन, यस्तो अगाडिपट्टि यस्तो निस्किएको हुन्छ नि रेलिङहरू बारदालीहरू हो त्यो। त्यहाँ अथवा हजङशिले छ भनेको शौचालयमा होइन, थाम्बे भनेको चुरोट है, पिउनु भनेको पिउने, हेङ्गिनु भनेको त्यो कार्य चाहिँ होइन, व्यवहार चाहिँ, यो सेके भनेको छिमेकीलाई होइन, फेरुल भनेको फे भनेको बाधा है, अनि सुलसुइके तेम्ने भनेको दिन सक्ने भएकोले गर्दा होइन, गीत तेम्ने भनेकोले गर्दा कारणले हो नि त होइन, सुधा भनेको दिनु, सुलसुइके तेम्ने भनेको दिन सक्ने भएकोले गर्दा होइन, हाङसाङ भनेको सधैँ, छोसिमे हामीलाई भनेको होसियार गर्नुपर्छ भन्छ होइन, सधैँ होसियार गर्नुपर्छ। अब त्यो अरूलाई डिस्टर्ब हुन्छ होइन, त्यसो गर्दा पनि चुरोटहरू पिउँदा पनि अब धुवाले असर गर्छ अरूलाई होइन। ल एकपल्ट फेरि हेर्ने, आपतुन वान रुम खातुन, आपात अथवा वान रुम है, वान रुम भनेको एउटै कोठा हो, सबै कुरा सुविधाहरू भएको होइन। त्यहाँ चाहिँ खातुन खोङदोङ छुदेक, खोङदोङ भनेको सार्वजनिक घरमा होइन, सानुन, सानो भनेको बस्ने अवस्थामा चाहिँ सार्वजनिक घरहरू आवासहरू बस्ने घरहरू हुन्छ नि त होइन, हो त्यो भनेको है। यो सेके भनेको यो छिमेकीलाई चाहिँ होइन फेरि छुजी आन्तरो बाधा चाहिँ दिन नदिने गरी चाहिँ थौक भनेको अझ सियङ सयमदा भनेको ख्याल गर्नुपर्दछ है, अरूलाई चाहिँ बाधा नदिने गरी। छिबाने सनुन घरमा चाहिँ होइन, घरमा चाहिँ खेद्रोक भनेको अब भएसम्म सकेसम्म तिजी मारेर खाएको, तिजी भनेको नदुग्रेर होइन, नदुग्रिकन भनेको है, नदुग्रिकन अथवा नदुग्रेर भनेको है। नुजुन फामी, नुजुन भनेको अबेर राति होइन, वा इरुन आचिमे भनेको एका बिहान बिहान झिसमिसीमा भनेको इरुन आचिमे है। छङ्सोगिन अनि भ्याकुम क्लिनर अथवा होइन सेताकी भनेको वासिङ मेसिन साइङ्गेसन हुन् आन्देमिदा प्रयोग गरेर चाहिँ हुँदैन होइन, यसो डिस्टर्ब हुन्छ अरूलाई है। अनि उमागिना सङ्गीत अथवा टिभी होइन खुगे होइन ठुलो गरेर चाहिँ थुरनुन भनेको अन गरिराख्ने अथवा खोलेर राख्ने होइन कुरा पनि के हो त यही अम्नुन भनेको शिष्टता नहुने हेङदोङ इम्दा भनेको व्यवहार हो। थुकी भनेको विशेष फेरान्दा भनेको यस्तो बारदाली होइन, सिक्वा हुन्छ यस्तो है, रेलिङ। हजाङ सिरेसन भनेको शौचालयमा चाहिँ थाम्बेरुल पिउनुन होइन, चुरोट पिउने चाहिँ हेङुइनुन व्यवहार चाहिँ युसेके भनेको छिमेकीलाई होइन, फेरि छुलछुएके तेमिने फे भनेको बाधा हानि होइन दिन सक्ने भएकोले गर्दा चाहिँ हाङसाङ सधैँ सोसिमे हामीदा भनेको चाहिँ होसियार गर्नुपर्दछ भनेको, बुझेन? ल अब अर्को हेर्नु के छ, यस्तो छ है। यसरी उता कोरियामा चाहिँ कस्तो छ भने अब यहाँ बसिरहेको छ होइन, अब ऊ पनि यहाँ बस्यो भने छोडिदिनुपर्छ क्या बस्ने बुढाबुढीहरूलाई, अलि अपाङ्गहरूलाई, नानीहरू अब बोकेर हिँड्ने होइन आइमी केटाकेटीहरूलाई चाहिँ सिट छोडिदिनुपर्छ है, सिनियरहरूलाई। यो चाहिँ कस्तो भने उनीहरूको शिष्टता हो, मर्यादा हो। हाङफेन भनेको अब अर्कोतर्फ होइन, थाङमुलवान भनेको चाहिँ म्युजियम हो क्या, म्युजियम अथवा सङ्ग्रहालय हो भने सङ्ग्रहालय वा होइन मिसुलगान भनेको यो चाहिँ मिसुलगान भनेको कला, यो चाहिँ कला सङ्ग्रहालय, यो चाहिँ सङ्ग्रहालय हो, म्युजियम हो यो चाहिँ होइन। मिसुलवान भनेको यो चाहिँ अब विभिन्न कलाहरू उहिले उहिलेको होइन, पहिले पहिले परम्परागत कलाहरू हुन्छ नि, हो त्यो चाहिँ सङ्ग्रह भएको ठाउँ। फाङमुलवान चाहिँ अब त्यो म्युजियमै हो है त्यो। खोङखोङ सिसल भनेको यो सार्वजनिक सुविधाहरू ल। खोङखोङ भनेको के त? सार्वजनिक, सिसल भनेको सुविधा है। इयोङ हाल्ते भनेको प्रयोग गर्दाखेरि है, सार्वजनिक सुविधा प्रयोग गर्दाखेरि चाहिँ हाङसाङ सधैँ है। छाजु छिक्य पालोलाई पालना गरेर ल, पालो पालना गरेर भनेको है। छारो छिनेदा भनेको फेरि काजक्रिया गर्नु, श्राद्ध गर्नुहुन्छ होइन, पितृपूजा गर्नुहुन्छ। छारो छिनेदा, छारो छिक्दा भने फेरि पालोको पालना गर्नुहुन्छ क्या, लाइनको पालना है, लाइनको पालोको पालना गर्नु है। छुल भनेको लाइन है, छुल भनेको लाइन है। सदा भनेको उभिनु होइन, सगो भनेको उभिएर है, सदा भएको, सदा भनेको उभिनु हो नि त होइन, उभिनु। अनि सगो भनेको उभिएर है। अरू सिनिना भनेको, अरू सिन भनेको आफूभन्दा सिनियर भए है, अरू सिन भनेको सिनियर है, आफूभन्दा ठुलो मान्छेहरू क्या। इम्सान्बु भनेको चाहिँ गर्भवती ल। उसलाई चाहिँ मन्ज फेर हानु होइन, फेर हानु भनेको के त? ख्याल गर्ने ल। छिसेका फेर, छिसे भनेको मनोभाव ल, मनोभाव प्रविधि होइन। फिरामिँदा भनेको आवश्यक हुन्छ होइन ल, मनोभाव आवश्यक हुन्छ है। ल के भन्छ भने हामी एकातर्फ चाहिँ फाङलुवान म्युजियममा सङ्ग्रहालयमा भयो है, मिसुलवान कला सङ्ग्रहालयमा है आदि। खोङखोङ सिसल, खोङखोङ सिसल भनेको सार्वजनिक सुविधा इयोङाल्ते प्रयोग गर्दा चाहिँ हाङसाङ सधैँ छानेर छिक्य पालोलाई पालना गरेर है। छुरुल भनेको लाइनलाई चाहिँ होइन सगो उभिएर अरू सिनिना सिनियरहरू वा है, सिनियर वा भनेको ल। इन्सान बुरु भनेको त्यो गर्भवतीहरूलाई होइन, मन्ज पहिले फेरे हानु भनेको ख्याल गर्ने, वास्ता गर्ने है। छासे भनेको मनोभाव है, एउटा प्रविधि होइन। फिरामिँदा भनेको चाहिँ एउटा आवश्यक पर्दछ, आवश्यक हुन्छ भने होइन। जस्तै अब ए बुढी मान्छे यिनीहरूले अब ख्याल गर्दैछ, यसले यता बस्नुहोस् बस्नुहोस् भनेर देखाइरहेको सिट होइन, सिट छोडिदिइरहेको छ। त्यस्तो एउटा इन्टेन्सन हुनु पऱ्यो, एउटा मनोभावना हुनु पऱ्यो क्या, अरूलाई ख्याल गर्ने, आफ्नो ठुलोलाई सिनियरहरूलाई त्यस्तो गर्नु पऱ्यो। यस्तै हुन्छ, हामी पनि उता अब त्यस्तै हुन्छ उनीहरूको देखेर होइन, उनीहरू कसो गर्छ त्यस्तै आफू उनीहरू जसो गर्छ त्यसो गर्नु पऱ्यो नि त। अब ठुल्ठुलो मान्छेहरू सिनियर बसेको उठिदिइरहन्छ, छोडिदिन्छ होइन। अब हामीले पनि अब त्यसरी गर्नु भएन, देखेपछि आफै सिकिन्छ क्या। फोहोरहरू अब जहीँ तहीँ फ्याल्दैन होइन, जहीँ तहीँ फ्याल्दैन। अब जस्तै एउटा केही एउटा चक्लेट खायो, चक्लेट खोल अब त्यतिकै बाटो फ्याल्दैन, गएर डस्टबिनै गएर हाल्छ, बरु बोकिरहेको छ गोजीमा है। त्यस्तो देखेपछि हामीले पनि त्यस्तै गर्नु परिरहेको छ, आफै सिकिँदै जान्छ, सिभिलाइज है, त्यहाँको शिष्टता सिकिँदै गइन्छ। ल यही हो सर है, सेवाल जीवन होइन। ल अब हेर्नु फर्किने हो है, चेक गर्नु। ल खोङखोङ छाङसो सार्वजनिक स्थलमा शिखरहाल एजल पालना गर्नुपर्ने मर्यादा होइन, हे मालाल सित्ता, त्यसको बारेमा हामीले अब भन्न सकिन्छ, कुरा गर्न सकिन्छ भयो है। इल्साङ सेवाले छ हैन, दैनिक जीवनमा हैन, दैनिक जीवनमा चाहिँ हामेन आन्देनुन हेङदोङ गऱ्यो भने हैन नहुने व्यवहार के बारे मालसिता भन्न सकिन्छ है। खानुहान इलग्वा भनेको अब सम्भावित कार्य दैनिकी है। फुलहान इल भनेको चाहिँ असम्भव है, असम्भव कार्यहरू चाहिँ मालसिता भन्न सकिन्छ भन्छ है। ल अब हेर्ने मुनि। ल थामजुङ भनेको तलको मध्ये, मिचुचिलबुन भनेको अन्डरलाइन गरेको भाग हैन, मानुन मुन्जा भनेको मिल्ने अब वाक्यलाई चाहिँ खोलुसिप्स्यो भनेको छान्नुहोस्, मिल्ने वाक्य छान्नुहोस् भन्छ है। ल सुन्ने है त के भन्छ। ए पसुरुल थाहा छ भनेको बस चढेर व्यवसाय छुने हो, कम्पनीमा जान्छु हैन, काममा जान्छु, यो चाहिँ हुँदैन। ल पशु थाहा छ हुँदैन, पशु थाहाको हुन्छ है। सवारी साधनमा जहिले पनि असास लाग्दैन हैन, गो लाग्छ। ल याद गर्नु ल। साधनको प्रयोगमा गो लाग्छ है, असास लाग्दैन। ल थाहा छ। ल सुरुल मासा रक्सी पिएर हैन उनीहरू हाल्छु म लायो भनेको गाडी कुदाउन आउँदैन, ड्राइभ गर्न आउँदैन हैन, भएन रक्सी पिएर गाडी कुदाउन आउँदैन भने त्यो त हुन्छ हैन, त्यो त मिल्दैन। रक्सी पिएर झन् साह्रो आँट आउँछ, झन् आउँछ नि, आउँदैन भने आउँछ भन्छ है। ल अर्को हाङ्गुरुल हैन फेउरेको कोही भाषा पढ्ने विचारले हैन सेन्थय खासे हो, यो पनि हुँदैन। किनभने हुँदैन, रेगो रेगोमा चाहिँ के कस्तो हुन्छ भने हैन रे र उनीहरूमा हैन यो अर्डर हैन रिक्वेस्ट लाग्दैन क्या है, रेगो रेगोमा लाग्दैन। यहाँ र उरा आएको चाहिँ लाग्छ, र र र र उरामा चाहिँ लाग्छ ल, फेरि र उरामा चाहिँ लाग्छ। हाङ्गुहरू फेउ र सेन्ते खासे भए हुन्थ्यो, तर अब रेगो रेगोमा अर्डर रिक्वेस्ट लाग्दैन, च्याउ स्यु बसिँदा उठिँदा लाग्दैन है। फालुमाने उम्सिगुल खाने भाल्छु अवसर यो चाहिँ मिल्यो है। सङ्ग्रहालयभित्र चाहिँ के हो त खानेकुरा चाहिँ खाने भाल्छु अवसर भनेको भित्र लानु मिल्दैन क्या, लानु सकिँदैन भनेको, त्यो चाहिँ मिल्यो। उम्सिमुल खाने भाल्छु अवसर ल यार। पिन खाने थुराखाल खाली ठाउँभित्र जाने खाजक आलमजन गर्छु खोल सिक्छ्यो, सबैभन्दा मिलेको कुरा छान्नुहोस् भन्छ ल। थोङ्नेवा होइन, थोङ्नेवा भनेको सहकर्मी साथीहरू है सँग। सिनुन सिगान भनेको त्यो आराम गर्ने समयमा होइन। थाम्बे फियोस्मिता भनेको चुरोट पिए आराम गर्ने समयमा होइन, आराम गर्ने प्रायः प्रायः कुरैमा चाहिँ 2-2 घन्टामा यसो 10 मिनट जस्तो बस्नु दिन्छ क्या होइन। त्यतिखेर अब चुरोट पिए अरे, थाम्बेले पिउन हुए चुरोट पिएपछि होइन, थाम्बे कोङ्चो भनेको चुरोटको ठुटा, सिरिकी थोङ्गे भनेको डस्टबिनमा, परसुमिदा भनेको के त यो फ्याले भयो होइन। नेरस्मिता भनेको के त यो जारे भयो होइन। खलस्मिता भनेको के त लाग्यो भयो, रोग लाग्यो होइन, समय लाग्यो। फिल्यस्मिता भनेको के त यो त सापट्टि लिए भयो होइन। फिलिदा भनेको सापट्टि लिनु हो नि त, फिलिदाबाट फिलस्मिता भनेको सापट्टि लिए भयो होइन। सापट्टि लिनु, पैसा सापट्टि लिनु, तोर्नु फिलस्मिता पैसा सापट्टि लिए भन्छ नि होइन।
तर अब डस्टबिनमा त अब के हो, साबुन लिएर हुँदैन, झारेर हुँदैन होइन, फ्याले भन्नु पऱ्यो नि त होइन। फरेस्मिता डस्टबिनमा फ्याले, सुरेको थोकमा फ्याले। ल अर्को हेर्नु तिनमा छिनान छुमाले, छिनान छुमाल भनेको गत विकेन्डमा ल, गत सप्ताहमा चाहिँ छिङ्गुवा साथीसँग थोसा गाने खासमिदा। थोसा गाना भनेको के त पुस्तकालयमा गएँ भनेर ल। थोसागान भनेको पुस्तकालय है, गएँ होइन। फुरन्दे तर होइन, आक्सेन तुमेङ भनेको विद्यार्थी दुईजना होइन, खुन शरीर भनेको ठुलो आवाजमा चाहिँ अब इगुल्सु अफसोस्मिदा भनेको पढ्न सकिनँ भन्छ है। इगुल्सु इसस्मिदा भनेको पढ्न सके हुन्थ्यो, पढ्न सकिनँ है। थुल्दा भनेको उचाल्नु होइन, थुल्दा भनेको के त उचालेर होइन, थुल्दा भनेको सुनेर पनि हुन्छ, थुरस भनेको सुनेर पनि हुन्छ, थुत्ताबाट थुरस होइन, फुल्दा फुल होइन, फुलस खोलेर भयो। तदुल्दा हल्ला गर्नु, तदुरस हल्ला गरेर। हुन्दा हल्लिनु होइन, हुँदो रहेछ हल्लिएर है। ठुलो आवाजमा त अब खोलेर हल्लिएर हुँदैन, उचालेर हुँदैन होइन, हल्ला गरेर हुन्छ नि त होइन। तदुरस हल्ला गरेर उसले अब के हो त इगुल्सु अफसोस्मिता भनेको पढ्न सकिनँ भनेको। ल हेर्नु, यो चाहिँ खाली ठाउँ लाउने रहेछ होइन, मिल्ने कुरा छान्नु पऱ्यो। आलोचना गर्छु मुन्जाङ वानसँग छेउ भन्छ होइन, सबैभन्दा मिल्ने कुरा छान्नु भनेछ। थोङ्ने भनेको सहकर्मीहरू चाहिँ होइन, हाङ्गुवा भन्ने कोरियन भाषा छालमा भनेको राम्रो बोल्न सक्दैन भनेर ल। सहकर्मीले चाहिँ कोरियन भाषा राम्रो बोल्न सक्दैन अरे कुरै छ। त्यसैले अरुण दुल्के भनेको ठुलो बडाहरूलाई चाहिँ होइन सिल्सुमा छाजु हामी त गल्ती प्रायः गरिरहेको छ भन्छ होइन, गर्छ। छनुन थोङ्ने भनेको म चाहिँ त्यो सहकर्मीलाई होइन एके अरुण दुल्के ठुलो बडालाई चाहिँ सायङ माल भनेको प्रयोग गर्ने भाषा चाहिँ खारुचीको सिक्दा भनेको सिकाइरहेछु भन्छ होइन। छल हानु भनेको छल भनेको ढोक गर्ने ल, यो छल हानु भनेको ढोक गर्ने होइन। थानु हानु भनेको यो ठाडो भाषा बोल्ने ल, ठाडो भाषा बोल्ने है। सोन हुन्दुन भनेको हात हलाउने ल। इन्सा हानु भनेको अभिवादन गर्ने ल। अब साथी चाहिँ कोही भाषा राम्रो आउँदैन उसलाई होइन, त्यसैले उसले चाहिँ अब ठुलो बडाले चाहिँ ड्यास गल्ती प्रायः गर्छ भनेपछि ढोक गर्ने, ठाडो भाषा बोल्ने गल्ती चाहिँ धेरै गर्छ भनेर हुन्छ ल। भाषा आउँदैन नि त, भाषा नआएपछि अब ठाडो भाषा बोल्छ होइन। साउजीले जस्तो बोल्छ, साउजीहरूले त अब ठाडो भाषा बोल्छ प्रायः होइन। साउजीले अब खा भनेको जा, उसले पनि खा भन्यो भने उसले पनि जा भन्यो नि त होइन। मालिकलाई खासिप्स्यो भन्नु पऱ्यो हामीले होइन, रेस्पेक्ट गरेर बोल्नुपर्ने हुन्छ, त्यही हो है।
ल अब है थामखुल यो तलको लेख पढ्दा चाहिँ नियममा खातुन बस्छु खोल सिक्छु विशेषमा मिल्ने कुरा छान्नुहोस् भनेको छ। ल हाङ्गुएस कोरियामा खेजुङ खेदुङ भनेको सार्वजनिक यातायात इयोङहालते प्रयोग गर्दाखेरि कुन सोरिरो ठुलो आवाजमा चाहिँ इयागी आगना कुराकानी गर्ने वा सिकुरक्के होइन हो हल्ला गरेर चाहिँ छना थङ्गाहरू हेसनुन् होइन फोना थोना गरेर चाहिँ आन्देमिदा हुँदैन भन्छ। ल आफत हुन आफत अथवा वान रुमे सानुन होइन त्यो एउटै रुममा बस्ने होइन खेउएनुन अवस्थामा चाहिँ नुजुल फामिना अबेर राति वा अरुण इरुन आचिमे भनेको झिसमिसे बिहानमा होइन छङसोगिना भ्याकुम क्लिनर अथवा सेताकी वासिङ मेसिन साइमेसनुन प्रयोग गर्दा चाहिँ आन्देमिदा हुँदैन भनेको छ। ल खोङखोङ सिसहरू यो सार्वजनिक सुविधाहरूलाई चाहिँ इयोङहालते प्रयोग गर्दाखेरि हाङसाङ सधैँ ल छादेर छिक्यो पारालाई पालना गरेर छुरुल सय हामीदा लाइनमा उभिनु पर्दछ भन्छ। ल अब हामीले हाम्रो मिल्ने कुरा छान्नु पर्यो खातुन गर्छौँ भनेपछि। ल खेजुङ खेदुङ सार्वजनिक यातायात इयोङहालते प्रयोग गर्दाखेरि इयागी रुल हामेन आन्देमिदा कुरा गरे पनि हुँदैन भन्छ होइन। के भन्छ इयागी हागन सिरको छाना हेर्छन् आन्देमिदा भन्छ होइन। हेरौँला है मिले जस्तो पनि छ। पसिना छियाचलेछ बस अथवा छियाचलमा सिक्रक्के भनेको हो हल्ला गरेर चाहिँ छना थङ्गा हेदो थेमिँदा यो त 100% मिलेन होइन। बसभित्र त्यो हल्ला गरेर त अब गर्नु भएन ट्रेनभित्र। खोङदोङ छुदोके भनेको सार्वजनिक यो आवासमा होइन सानुन खेउँ भनेको बसेको अवस्था सेबेगे एका बिहानै झिसमिसेमा ल सेताकी सायङ हेदो थेमिदा यो त भएन, यो सिधै भएन डिस्टर्ब हुन्छ अरूलाई होइन। खोङदोङ छुदेकेछ खोङदोङ छुदेकेछ भनेको सार्वजनिक त्यो आवासीय घरमा होइन फाम सिगान भनेको रातिको समय होइन फिएछ फिएछ भने त्यो बाहेक भने त्यो भन्दा होइन त्यसलाई चाहिँ छलेर त्योभन्दा अरू भनेको ल छौसकी सायङ हेया हामीदा सायङ हेया थेमिदा भनेको प्रयोग गर्नुपर्दछ भन्छ होइन। यो पनि अब मिले जस्तै भयो होइन त। के भन्छ फाम सिगान फिए होइन जस्तै यहाँ कहाँ भनेछ भने होइन त होइन नुजुन फाम भन्छ नि त होइन राति अथवा बिहान बिहानै छौसकी सेताकी साइको आन्देमिदा भन्छ होइन। सायो भने आन्दे फिएछ भने त यो फिएछ बाहेक त हुन्छ नि त रातिको बाहेक भनेको क्या राति बाहेक चाहिँ चलाउनु मिल्छ छौसकी सायो हामी त यो अलिक राम्रो मिल्यो होइन। त्यसो भए चाहिँ थिएछ भनेको नि त्यो बाहेक भनेको त्यसलाई छलेर भनेको ल त्यसलाई चाहिँ उयो हटाएर अथवा त्यो बाहेक भनेको छ है। सँगसँगै सायो भने यो मिल्छ। यो अलिकति राम्रो होइन। खेचुङ खेतुङ यो हाल्थेँ यो अघि हामी हानिदिँदा खुन छोरीमा चाहिँ लेखिदिएको छैन होइन। यो अघि आएन सिक्रो छन आयो भने आनिँदा भनेछ हल्का अलिअलि मिल चाहिँ खोज्छ होइन एकको पनि। ल यसको चाहिँ चारैको लगाउनु है, चार अलिक राम्रो हुन्छ। थुत्की हेरेर सुनेर लाउने।
1번. 두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना के को बारे कुरा गर्दैछ?
어제 마트에 갔는데 아이가 혼자 뛰어다니는 것을 봤어요.
मार्टमा गएको थिएँ, मार्ट भनेको त्यो डिपार्टमेन्ट जस्तो हो होइन, त्यहाँ गएको थिएँ। बच्चा चाहिँ त्यो थिया थानु भनेको नि दौडेको दुग्रेको देखेँ भन्दैछ।
사람들이 많은 장소에서 그러면 안 되는데
मान्छेहरू धेरै भएको ठाउँमा त्यस्तो गऱ्यो भने हुँदैन त भन्दैछ है।
아이의 부모님은 없었어요?
बच्चाको फुमनी बाउआमा थिएन भन्छ होइन। के को बारे कुरा गर्यो भन्छ होइन। अब येजल भने त के त, येजल भने त मर्यादा भयो होइन, मर्यादा भयो। हिंसा भने त कार्यक्रम भयो होइन। साङदम भनेको परामर्श भयो। छिल्यो भने चाहिँ त्यो उपचार भयो। भनेपछि येजलको बारे कुरा गर्यो ल, येजल मर्यादाको बारेमा कुरा गर्यो होइन। धेरै मान्छेको ठाउँमा अब होइन त्यसरी दुग्रो पनि हुँदैन, बाउ आमा थिएन भनेर सोध्दैछ नि त। ल 2 र 3 को
2번부터 3번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
ल मिल्ने कुरा छान्नु पऱ्यो।
2번.
도서관에 커피를 들고 들어가도 돼요?
도서관 भनेको पुस्तकालयमा कफीलाई बोकेर जाँदा नि हुन्छ।
1. 책을 빌리고 나서 커피를 사러 가요.
चेक फिल्डको नाच होइन, किताब चाहिँ अब त्यो लिएर भाडामा लिएर होइन कफी सारो खायो, कफी किन जाउँ भन्छ होइन।
2. 도서관에는 음식물을 반입할 수 없어요.
पुस्तकालयमा चाहिँ खानाकुराहरू चाहिँ भित्र लानु सकिँदैन भन्छ है, सक्दैन।
3. 도서관에 사람이 많아서 들어갈 수 없어요.
पुस्तकालयमा मान्छे धेरै भएर भित्र जान सकिँदैन।
4. 책을 빌려야 되니까 커피를 좀 들어주세요.
चेकुल फेल्या थेनिका भनेको किताब चाहिँ अब भाडामा लिनुपर्ने भएकोले कफी चुम थुरो जसो भनेको कफी चाहिँ एकछिन कृपया उचालिदिनुहोस् भनेर, ठुल्दाहरू उचाल्नु हो नि त, थुरो जसो उचालिदिनुहोस्। प्रश्न के थियो भने होइन, ठुसा भने कफी थुलको थुरो खाता थियो, पुस्तकालयमा कफी लिएर भित्र जाँदा पनि हुन्छ भनेपछि ठोसाकाने उम्सिक मूल खाने अप्सयो भनेर भन्छ ल। ठोसाकानमा चाहिँ खानेकुरा चाहिँ भित्र लान सकिँदैन, त्यो राम्रो छ है, भित्र लान सकिन्छ है, त्यही भएर त्यो राम्रो छ। ल अर्को हेर्नु,
3번. 여기에서 담배 피우시면 안 됩니다.
1.
यहाँ चुरोट पियो भने हुँदैन भन्छ है।
저쪽에 금연구역이 있습니다.
सच्चैको भने त्यहाँतिर चाहिँ खुमेन खुयक भनेको धुम्रपान निषेध क्षेत्र छ।
2. 여기에서 담배를 피워도 됩니까?
यहाँ चुरोट पिउँदा पनि हुन्छ।
3. 그럼 흡연구역은 어디에 있습니까?
त्यसो भए हुबियन खुयक धुम्रपान गर्ने क्षेत्र अधेसिमका कता छ?
4. 흡연구역에서 담배를 피울 수 있습니다.
हुबियन खुयक भनेको धुम्रपान गर्ने क्षेत्रमा चाहिँ थाम्बे पिउल सुइसिम्दा चुरोट पिउन सकिन्छ। उसले के सोध्यो त, यहाँ चुरोट पिउन सकिन्छ भनेर सोधिरहेको छ नि त है। अनि फेरि के भन्छ, ए यो चाहिँ थाम्बे पिउमेन आन्दैमिला भन्छ होइन, यहाँ चाहिँ चुरोट पियो भने हुँदैन भन्दैछ होइन। भने हुँदैन भनेपछि त खुरम हुबेन खुयक अधेसिमका, त्यसो भने यो चुरोट पिउने ठाउँ चाहिँ कता छ भने राम्रो मिल्छ नि त होइन। सच्चैको खुबेन खुयक इस्मिका यता अब धुम्रपान निषेध क्षेत्र छ भएन, चुरोट पियो भने हुँदैन भनेछ नि त। 여기에서 담배 피워도 됩니까? यो पनि भएन, त्यही राम्रो हुन्छ ल। उभियन कुहेको छ 담배 피울 수 있습니다। उभियन कुहेको छ 담배 피울, यो त ठिक छ, तर अब प्रश्न अनुसार मिलेन नि त होइन। यहाँ चाहिँ चुरोट पियो भने हुँदैन भन्छ, अनि त्यसको उत्तर दिनु पऱ्यो नि त। त्यसो भने चुरोट पिउने क्षेत्र कता छ भन्नु पऱ्यो नि त। ल 4 र 5 पनि हेऱ्यौँ है,
4번부터 5번까지. 다음 중 다른 내용과 같은 것은 무엇입니까?
मिल्ने कुरा के हो भन्छ।
4번.
차가 안 와요. 지금 길을 건너요.
गाडी आउँदैन अहिले बाटो पार गरौँ भन्दैछ है केटीले।
여기는 횡단보도가 아니에요. 무단 횡단을 하면 안 돼요.
यो जेब्रा क्रस होइन, मुदान हेर्न जताततै बाटो काटेर हुँदैन भन्छ केटाले है।
횡단보도까지 너무 멀어서 무단횡단을 하려고 했어요. 미안해요.
जेब्रा क्रस एकदम धेरै टाढो भएर होइन, यो लापरवाही जताततै बाटो काट्ने विचार गरे, सरी भनेको ल केटीले। अनि तुसाराम के भन्छ, तुसाराम एकदम खोदो खन्न सुविधा, बाटो काट्यो, काटेको छैन त्यहाँ हेर्दा खोज्दा होइन, त्यहाँ छैन हेर्दा खोज्दै भएर यजा ट्याक्सीहरू किदारीको सुविधा, केटीले ट्याक्सी पर्खिरहेछ त्यो भएन होइन। तुसारन मुदान हेङदाङ हाजी आना सुविधा, उनीहरूले मुदान हेङदाङ गरेन नि त होइन, ऊ पर छ भन्छ, विचार मात्रै गरेको थियो केटीले, यो मिलस्त भयो। यजानु थाप्पा छ, केटी व्यस्त भएर मुदान हेङदाङ हारेको सुविधा होइन, व्यस्त भएर भन्ने व्यस्त भएको कुरै छैन, अलिक टाढो छ भन्छ नि त होइन। त्यही भएर तिन ग्यास मिल्छ, उनीहरूले मुदान हेर्दा चाहिँ गरेन क्या, जताततै बाटो क्रस गरेन भनेको है दुईजनाले। ल अर्को हेर्नु,
5번. 콧물이 나서 밥 먹기 불편해요.
खोल्नु भने सिगान बगेर चाहिँ भात खान एकदम असहज भइरहेछ,
코를 풀고 싶어요. 휴지 좀 줄래요?
त्यो सिगान फाल्नु मन लाग्यो होइन, युजी कृपया दिन सक्छौ भन्छ टिस्यु पेपर।
한국에서는 식사할 때 코를 풀면 안 돼요.
कोरियामा यसो भात खाँदाखेरि त्यसो गर्नु हुँदैन, सिगान फाल्नु हुँदैन भन्दैछ है।
그래요? 몰랐어요. 우리나라에서는 괜찮은데요.
हो र मलाई थाहै भएन, हाम्रो देशमा त यस्तो केही हुँदैन त, ठिकै हुन्छ त भन्छ होइन केटाले चाहिँ। अब भनेपछि तुसारम कफी सोपे सुविधा, त्यो कफी सप त भनेको छैन होइन, खाना खाँदैछ। नामजन यजाके ह्युजी छोस्मिता, केटाले केटीलाई टिस्यु पेपर दियो होइन, बरु केटाले चाहिँ माग्दैछ केटीलाई। नामजनु हाङ्गुकै शिक्षा यजल छाल आलको स्मिता, केटालाई चाहिँ कोरियाको खाना मर्यादाको बारेमा राम्रो थाहा भएछ, थाहा छैन त्यही हो त नाकको सिगान फाल्नु खोज्दैछ होइन। नामजय खुवाएछ, केटाको गाउँमा चाहिँ शिक्षा हाल्थ्यो खाना खाँदा फुल फुरो त थेमिँदा सिगान फाल्दा पनि हुन्छ भन्ने भयो नि त। उनीहरू केन्छानायो भन्छ केटाले, हाम्रो देशमा ठिकै छ केन्छानायो भन्छ नि त। ल यसको एन्सर त्यही भएर 4को है। के छ मुनि अब यसको लिसनहरू हुन्छ होइन, अनि हेर्ने है। ल अब अर्को हामीले पढ्छौँ भोलि 30को। ल आजलाई यति नै, हवस् धन्यवाद है। के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्दै गर्ने, प्ले स्टोर हेर्दै गर्ने है, च्यानललाई सब्सक्राइब गर्दै गर्ने। 안녕하세요।